मलाई चाहिँ के एउटा सिस्टरले फेसबुकमा म्यासेज गर्नुभएको थियो। अनि सिस हजुरले भिडियो कहाँबाट खिच्नुहुन्छ अनि कसरी एडिट गरेर पोस्ट गर्नुहुन्छ भनेर मलाई सोध्नु भएको थियो। अनि म चाहिँ हजुरलाई यही भिडियो मार्फत भन्नेछु, मेरो भिडियो चाहिँ पुरा हेरिदिनु होला है। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मलाई फलो गरेर जानुहोला, म हजुरलाई फलो ब्याक दिनेछु। अनि मेरो भिडियोहरू चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। म भिडियो चाहिँ नर्मली क्यामेराबाट नै गराउँछु, हामीहरू फोटोहरू खिच्छौँ नि त, त्यही क्यामेराबाट चाहिँ म भिडियो खिच्छु। अनि आफूलाई कति सेकेन्डको भिडियो गराउनु छ, 10-15 सेकेन्डको कतिको बनाउनु छ, त्यही अनुसारको भिडियो खिच्ने। अनि भिडियो चाहिँ म क्यापकटबाट नै एडिट गर्छु कि मलाई चाहिँ क्यापकट नै सजिलो लाग्छ, त्यही भएर चाहिँ म क्यापकटबाट नै एडिट गर्छु। अनि सुरुमा क्यापकटमा जानु होला, अनि त्यहाँ आफूले गराएको भिडियोहरू चुज गर्नु होला। अनि चुज गरिसकेपछि अनि आफूले भिडियो मतलब आफूले अब कुन कस्तो के गरेको भिडियो मन परेको छैन त्यो चाहिँ डिलिट गर्नु होला। अनि त्यसपछि चाहिँ अडियोमा जानु होला। अडियोमा गइसकेपछि त्यहाँ रेकर्ड हुन्छ, अनि त्यो रेकर्डमा दाबेर आफूले चाहिँ भोइस ओभर गर्ने। अनि यसरी नै भिडियो गराउँछु म चाहिँ। अनि त्यो गराइसकेपछि क्यापकटबाट चाहिँ म टिकटकमा जान्छु। टिकटकमा गएर म ब्याकग्राउन्ड साउन्ड पनि टिकटकबाट नै गराउँछु। अनि त्यो गराइसकेपछि चाहिँ म फेसबुकमा गएर पोस्ट गर्छु। अनि यो चाहिँ मैले मेरो छोराको लागि दिउँसोको नास्ता बनाइदिएँ कि। अनि मेरो बाबु चाहिँ मजाले सुतिरहेको थियो, मैले चाहिँ कहिले उठ्ला भन्ने जस्तै भएको थिएँ कि अहिलेसम्म उठेको नै थिएन। 12 बजे सुतेको मान्छे 4 बजिसक्यो, अहिलेसम्म उठेको थिएन। अनि मैले चाहिँ मेरो छोराको लागि चाहिँ साबुदाना बनाइदिएको थिएँ कि। अनि मेरो बाबुले चाहिँ साबुदाना एकदमै धेरै मन पराउँछ कि। अनि आज चाहिँ मैले केरा पनि हालिदिँदैछु कि साथीहरू, केरा नपाएर होइन हैरान भएको थियो। आज चाहिँ मैले मम्मीलाई ल्याउन पठाएको थिएँ केरा। केरा पनि एकदमै महँगो कि 300-400 रुपियाँ किलो छ हाम्रो यता नेपालगञ्जतिर चाहिँ। हजुरको चाहिँ कति होला कमेन्ट गर्नु होला। केरा पनि एकदमै महँगो थियो। अनि मैले चाहिँ आधा किलो ल्याउन पठाएको थिएँ। अनि मैले चाहिँ साबुदानामा दुध पनि हालेको थिएँ कि, अनि ल्वाङ पनि हालिदिएको थिएँ, अलि बास आउँछ नि त खानाको लागि होइन। अनि मेरो चाहिँ खाना रेडी पनि भइसक्यो। मैले चाहिँ बाबुलाई उठाइसकेको थिएँ कि यो चाहिँ उठ्न नै खोजिरहेको थिएन, उठेको नै थिएन कि, मजाले सुतिरहेको थिएँ। अनि मैले चाहिँ आफै उठाएँ, हेर्नु न रोइरहेको छ कि। यसलाई चाहिँ आफै सुतेर उठ्यो भने उठ्यो उठ्यो, नतिर कसैले उठायो भने चाहिँ एकदमै धेरै झ्याउ गर्छ कि। अनि नउठाऊँ भने पनि साथीहरू होइन यो चिसिहाल्छ, चिस्यो भने यो पुरै जमेर डल्लो परिहाल्छ कि साबुदाना चाहिँ। त्यही भएर चाहिँ मैले उठाएर अब साबुदाना खुवाउँदैछु। सुरु सुरुमा त रोयो, अनि पछि त मजाले खायो। हेर्न सक्नुहुन्छ त्यति धेरै बनाइदिएको थिएँ, मेरो बाबुले चाहिँ सबै खायो कि, मैले चाहिँ एउटा पनि खाएन। मेरो छोरालाई चाहिँ सबै मैले खुवाइदिएँ, अहिले चाहिँ मजाले खाइरहेको थियो। अनि धेरै भएर पनि होला भोमिट गर्ला जस्तो पनि गरिरहेको थियो। अनि त्यसपछि साथीहरू यहाँ एउटा भैयाले चाहिँ त्यो सब्जीहरू ल्याएको रहेछ कि, अनि त्यसैले म चाहिँ सब्जी हेर्न गएको छु। अनि मैले चाहिँ गोपी राख्ने भनेको हो। अनि मम्मीले चाहिँ यता टमाटर छान्दै हुनुहुन्छ, अनि मैले चाहिँ गोपी पनि राख्दैछु। मलाई चाहिँ गोपी एकदमै धेरै मनपर्छ क्या, त्यही भएर चाहिँ मैले आधा किलो गोपी राखेँ। हेर्न सक्नुहुन्छ गोपी पनि एकदमै नराम्रो कि पुरै।